उनी हुन् सोनिका रोकाया, आफ्नै गल्तीको आफै शिकार बनिन्। उनी नै हुन् सोनिका रोकाया, जो केही महिना अघि चर्चित नेपाली युट्युबर मध्येका एक भनेर चिनिन्थिन्। उनले युट्युबबाट यति धेरै सफलता प्राप्त गरेकी थिइन् कि उनको हरेक भिडियो ट्रेन्डिङमा पर्ने गर्थ्यो, साथै उनको भिडियो भाइरल नै हुने गर्थ्यो। दर्शकहरू उनको भिडियो खोजी खोजी हेर्ने गर्थे। उनी युट्युबको दुनियाँमा चर्चाको शिखरमा थिइन्। उनको सफलताको चर्चा जताततै हुन थालेको थियो। उनी युट्युबर सेलिब्रेटी नै बनेकी थिइन्। उनले त्यही समयमा केही म्युजिक भिडियोमा मोडलको रूपमा पनि काम गरिन्। उनको भिडियो प्रस्तुतिलाई सबैले मन पराउँथे। उनको भिडियोमा सबैले इन्जोय गर्ने गर्थे। उनै सोनिकाको सफलतामा एक दिन पहिरो आयो। उनको सफलतालाई त्यही पहिरोले भत्काएर तल झारिदियो। अचानक सबैको मुखमा उनीप्रति घृणाको शब्द आउन थाल्यो। उनको सबैतिर आलोचना हुन थाल्यो। पहिला उनको कार्यक्रम हेर्नलाई खोजिन्थ्यो भने पछि उनलाई गाली गर्नलाई मात्र भए पनि उनको च्यानल वाउ नेपाल धेरैले खोजी गर्न थाले। भ्युवरहरूले गाली दिएर अनसब्सक्राइब गर्न थाले। उनको सब्सक्राइबर र भ्युवर घट्न थाले। उनको सफलतामा विपरीत चुम्बकीय शक्तिले ताने झैँ घट्न थाल्यो। अन्ततः उनले माफी माग्न करै लाग्यो। उनले गरेको गल्ती माफी योग्य छैन झैँ दर्शकले व्यवस्था गरे, तर फेरि पनि उनी आफ्नो कदम बढाउँदैछिन्। बीचमा पहिरो जाँदा लरबराएकी उनी फेरि उठ्न खोज्दैछिन्। एउटा युट्युबरले कडा मेहनतका साथ आफ्नो भयभरको सोच शक्ति लगाएर एउटा कार्यक्रम बनाउँछ। उसले बनाएको भिडियोले सफलता पायो भने ऊ स्वत सफल हुन्छ। यदि सफल नभए झन निरन्तरता दिइरहन्छ। उनले पाएको त्यो आफ्नो सफलतालाई टिकाइराख्न नसक्नु उनको कमजोरी हो। सायद सफलताले घमण्ड भरिएको कारण पनि उनको सफलतामा पहिरो गएको हुन सक्छ। आउनुहोस्, उनको सफलतामा पहिरो जाने कारण बुझ्नुहोस्।
फरक पर्दैन। या, that is true. आफ्नो ठाउँमा राम्रो छु भने होइन, तर यस्तो समय सिचुएसन आउँछ, जस्तै रविजीले नभनेको भए म आफूले आफूलाई हुन्छ नि, रविजीले भन्दैमा पनि फरक पर्दैन। By the way, who is रविजी हुन्छ नि, रविजीले भन्दैमा पनि फरक पर्दैन। By the way, who is रविजी।
उनको सफलतामा पहिरो जाने कारण यही भिडियोबाट सुरु भएको हो भने उनले रवि लामिछानेको कार्यक्रममा बोलिएको शब्दमा मिसअन्डरस्ट्यान्डिङ यो भिडियोबाट भएको हो, हेर्नुहोला।
आफ्ना सामग्रीको भ्यू बढाउन, सब्सक्राइबर बढाउन मानिसहरू गति छाडेर लागि परेका छन्। दुई अर्थ लाग्ने कुराहरू, अर्धनग्न तस्बिरहरू र गति छाडा निर्लज्जपनले युट्युबलाई हेर्नै नसकिने माध्यम बनाउँदैछ। लोकप्रियता हासिल गर्न जे पनि गर्न तल्लीन युवा पुस्ताको फोहोरी प्रतिस्पर्धा देखेर भन्न मन लाग्छ, यस्ता भिडियो बनाउनेहरू र यस्तो निर्लज्ज अभिव्यक्ति दिनेहरू आफ्ना आमा बुबा इष्ट मित्रका अगाडि कसरी मुख देखाउन सक्छन् होला? आज त तपाई नौजवान हुनुहुन्छ होला, तर तपाईले बनाएको भिडियो, सोधेका प्रश्न र दिएका उत्तर युट्युबमा सुरक्षित हुन्छन् र।
रवि लामिछाने जनताको मनमनमा बस्न सफल व्यक्ति हुन्। उनैको विरुद्धमा सोनिकाको वचन नै उनको सफलतामा पहिरो बनेको हो। उनले यो गल्ती स्वीकार्दै माफी त मागिन्, साथै अरू मिडियाहरूले भ्रम छरेको समेत आरोप लगाइन्। उनले जे जस्तो आरोप लगाए पनि उनको मनबाट रवि लामिछानेप्रति कस्तो सोच छ भनेर उनको नयाँ भिडियोमा प्रष्ट बुझ्न सकिन्छ। धीरज राईसँगको अन्तर्वार्तामा टपिक मिसलिडिङ गरेकी छिन्। उनले टपिकमा बुद्ध भन्दा सलमान खान ठुलो भन्ने नेपाली रवि लामिछाने र धीरजसँगै सोनिका पनि उत्रिँदै भनेर लेखेकी छिन्। यस्तो टपिकले तपाई के बुझ्नुहुन्छ भन्ने बारे तपाई आफै कमेन्टमा लेख्नुहोला। उनले तत्कालै फेरि अर्को भिडियो पनि बनाएकी छिन् जसमा दिल निशानी मगरसँगको वार्तालाप रहेको छ, जुन भिडियोको टपिकको आशय केवल मजाक उडाएको भन्ने बुझिन्छ। भिडियोको टपिकमा रवि लामिछाने भगवान हुन् भन्दै इन्टरभ्यूमै रोए दिल निशानी मगर लेखिएको छ। त्यही भिडियोमा भने कमेन्टलाई डिजेबल गरिएको छ ताकि आलोचित हुनु नपरोस्। अनौपचारिक विरोध गर्ने अनि आलोचना पनि खेप्न नसक्नेहरूमध्ये एक सोनिका पनि पर्छिन्। दिल निशानी मगर आफै पनि रवि लामिछानेको विषयमा निकै आलोचित बनिसकेका पात्र हुन्। त्यसैले पनि भिडियो हेर्दा तारिफ भन्दा यो केवल मजाक उडाएको भान हुन्छ। सोनिका तपाईको नजरमा कस्ती हुन् र उनले लिएको कदम कस्तो छ कमेन्टमा प्रतिक्रिया दिनुहोला।